हेलो साथीहरू, नमस्ते अनि सेवा सेवारो है साथीहरू। आज म चाहिँ यहाँनिर बगनबेलिया फुलको बिरुवा सार्दैछु हो। मैले अस्ति नै अगाडि भिडियोमा देखाएको छु हजुरहरूलाई, मैले अनलाइन मगाएको बगनबेलियाको बिरुवाहरू। अनि म यहाँ बिरुवा सार्दैछु। अनि हेर्नुहोस् ल मेरो सिनेरिया अनि यो भ्याकुते फुल, डक फुल, डक फ्लावर भनौँ न, यस्तो मजाले फुलिरहेको छ है मेरो। अनि हजुरहरूलाई चाहिँ म कसरी बिरुवा सार्छु म हजुरहरूलाई देखाउँछु ल। भिडियो चाहिँ म आफै एक्लैले बनाएको हो कि, त्यही भएर मलाई अलिकति अप्ठ्यारो भइरहेको छ। गमला अलिकति थोरै मात्रै देखेको छ, तैपनि हजुरहरूले बुझेर हेरिदिनुहोस् है त। म फुल लिएर आउँछु है। हेर्नुहोस् ल फुल चाहिँ यो चाहिँ महारानी फुल। यसको आइडी चाहिँ, यो बगनबेलियाको आइडी चाहिँ महारानी। मैले यो अनलाइन मगाएकोहरू हो। अनि मैले चाहिँ यहाँ माटो बनाइसकेँ है। यसमा चाहिँ म के हाल्छु भने नि हजुरहरूलाई म देखाउँछु ल। हड्डीको मल हो। अनि यो डिएपी यो चाहिँ एकदमै बगनबेलिया फुलको लागि चाहिँ एकदम राम्रो हुन्छ यो हड्डीको मल र डिएपी चाहिँ। अनि म चाहिँ यो लगाएर बनाउँदैछु माटो। माटो चाहिँ हजुरहरूले देखिराख्नु भएको छ कि छैन गमला, यो अलिकति अप्ठ्यारो भइरहेछ म एक्लैले भिडियो बनाउनलाई हो, तैपनि यसरी हजुरहरूले बुझेर हेरिदिनु होला। यहाँनिर बगनबेलियाको लागि चाहिँ हड्डीको मल र डिएपी चाहिँ एकदमै राम्रो है मलको लागि चाहिँ। बाहिरको आवाजलाई चाहिँ इग्नोर गरिदिनुहोस् ल। हेर्नुहोस् ल यस्तो राम्रो भइरहेको छ। अब यसलाई चाहिँ यो चाहिँ मैले मगाएको झन्डै झन्डै एक महिनै हुन लाग्यो होला, किनभने ल्याउने बित्तिकै चाहिँ फुलहरू सार्नु हुँदैन है साथीहरू। किनभने हाम्रो यो फुलबारीमा चाहिँ अब जस्तै हामीलाई पनि मान्छे जस्तै अब हामीलाई पनि त अर्काको ठाउँमा जाँदाखेरि एडजस्ट हुन गाह्रो हुन्छ नि त, त्यसरी नै यिनीहरूलाई पनि अलिकति गाह्रो हुन्छ हो। अनि हाम्रो गार्डनमा चाहिँ नभए पनि हप्ता दिन चाहिँ राखेर मात्रै सार्नु होला, तर मैले चाहिँ एक महिनै जस्तै राखेँ है यसलाई। अनि त्यसपछि मात्रै आज सारिदिँदैछु। यसको जरामा पनि म फेरि एक मुठी हड्डीको मल र अलिकति डिएपी राखेर बनाउँदैछु। यो गमला तयार पार्दैछु। अलिकति हाइट पो अग्लो भयो, अप्ठ्यारो भइरहेको छ हो, भिडियो बनाइदिने मान्छे छैन साथीहरू, के गर्ने। यहाँको अलिकति म माटो निकाल्छु। मेरो गमला चाहिँ मैले चाहिँ 12 इन्च गमलामा गरेको छु है साथीहरू। ल यस्तो राम्रो भयो महारानी फुल पनि एकदम राम्रो फुल्छ यो चाहिँ। ल फुल पनि तयार भयो। गमला चाहिँ 12 इन्च गमला छ। हेर्नुहोस् ल साथीहरू, ओ my God, उचाल्नु गाह्रो भयो। मेरो माटो एकदमै राम्रो छ नि त, त्यही भएर मैले चाहिँ गमलामा यत्तिकै कोटाएँ हो, खनाइनँ मैले। अनि यसलाई चाहिँ हेर्नुहोस् है यहाँनिर यो पिन के अरे सरी हड्डीको मल है, हड्डीको मल यसरी राखिदिने हो। यसरी माटो साइड गरेपछि चाहिँ अनि यहाँ मुनि रहेको जो माटो हुन्छ त्यसलाई चाहिँ जति गमलामा अटाउने जति छ नि, के अरे सरी फुल अटाउने जति, त्यतिमा चाहिँ हड्डीको मल एक मुठी अनि डिएपी यसरी अलिकति राखेर यसरी माटो चलाइदिने। यहाँ देखाइदेऊ त, यति क्यामेरा गमला मात्रै फोकस गराइदेऊ त। अनि यसरी चलाइदिने हो। अनि यो चाहिँ फुलको जरामा पर्छ नि त, अनि त्यसपछि जराले लिने त हो फुलको सबै मलहरू। अनि यसलाई चाहिँ म सारिदिन्छु यहाँनिर। अब यसको आइडी चाहिँ के हो थाहा भएन। यो सबै मैले फुलहरू चाहिँ अनलाइनबाट मगाएको। यो जराको माटो चाहिँ थोरै निकालिदिन्छु।
दह्रो न दह्रो भयो क्या।
यो त यहाँको माटो त राम्रो रहेन रहेछ हौ। अघिको चाहिँ राम्रो थियो कि, यो माटो चाहिँ राम्रो रहेन रहेछ। अलिकति जराको माटो निकालिदिन्छु नि। जराको माटो खस्यो। ल हेर्नुहोस् ल साथीहरू, अब यस्तो भएपछि यहाँनिर हामीले मल मिक्स गरेको माटो यो भयो होइन। अब यसले जराले लिन्छ नि त। अनि यो बगनबेलीको लागि चाहिँ हड्डीको मल र डिएपी चाहिँ एकदमै ठुलो मल है, अरू हाले नहाले पनि यो चाहिँ हाल्न पर्यो। अनि यति मैले माटो पुरेँ होइन, यति माटो पुरेँ तलको भागलाई। अनि फेरि एक लेयर चाहिँ म यहाँ फेरि यसरी दिन्छु है यो हड्डीको मल। अब किनभने अब त यो बगनबेली फुल्ने सिजन भयो नि त। अनि यसरी सलक्क माथिबाट माटोले पुरिदिनुपर्छ। अनि माटोले पुरेन भनेदेखि चाहिँ यो हड्डीको मलबाट चाहिँ फेरि फङ्गस ढुसी निस्किन्छ अनि बिरुवाहरू अलिकति रोगी हुन्छ है। मैले यो माटो यहाँ राखेको थिएँ, अब यहाँ राखेर पुरिदिन्छु यसरी। अनि हड्डीको मललाई चाहिँ जहिले पनि माटोले चाहिँ पुरिदिनै पर्छ है, नत्र भने चाहिँ त्यो बिरुवाहरू एकदमै फङ्गस, ढुसीबाट फङ्गसहरू निस्केर बिरुवा रोगी हुन्छ। ल मेरो गमला रेडी भयो। म यो सबै तयार गरिसकेपछि चाहिँ हजुरहरूलाई फेरि देखाउँछु है म मेरो यहाँको कस्तो हुन्छ। तिमीलाई चाहिँ कुन फुल मन परेको अरे?
सबै मन पर्यो।
त्यो अर्को त्यो पुतली फुल पनि मन परेको अरे।
मान्छे जस्तो।
आँखा नाक मुख हुन्छ नि त्यसको त हेरिरह्यो भने त। मैले चाहिँ यो अगाडि पनि मैले यसलाई डिएपी मल दिएको थिएँ होइन। अनि फेरि यो मसिनो टुसाहरू निस्किँदैछ नि त, अनि यसलाई अब ठक्क मल लगाइदिनु पर्छ है। देखाइदेऊ त यता नजिक ल्याऊ त पनि। यहाँ हेर्नुहोस् ल, यो मसिनो टुसाहरू निस्किँदैछ है यसको। यो अब फुल्नलाई हो। अनि मल लाउँदाखेरि चाहिँ यसरी ठक्क जरा, थोरै जरा भेटेको छ नि होइन। अनि यो जरामा चाहिँ धेरै कोटाउनु नि हुँदैन, यसरी यसरी वरिपरि वरिपरि है, यो बोट भन्दाखेरि 3 इन्च वरिपरि यसरी मल राखिदिने, हड्डीको मल अनि डिएपी थोरै यसरी राखेर चाहिँ सट्ट। अब हेर्नुहोस् ल साथीहरू, यति गरेपछि त अब यो फुल त कति फुल्छ फुल्छ। अब पत्ता जम्मै झरिसकेको छ हो। माटो हेर्नुहोस् ल यस्तो ड्राई छ मेरो, पानी ज्यादा दिनु हुँदैन है, यसलाई चाहिँ पानी ज्यादा दिनु हुँदैन, अनि मजाले फुल फुल्छ। ल ब्याक गर। ल अब यो रेडी भयो गमला। अब मल लगाइसकेँ। अब फेरि यता पनि छ मेरो। फुल यस्तो मजाले फुलिरहेछ। अगाडि पनि मैले मल लगाएको भएर चाहिँ फुल यसरी फुलिरहेछ। यता यता नजिक ल्याइदेऊ त। माटो चाहिँ हेर्नुहोस् त ल साथीहरू, यस्तो यस्तो सुक्खा छ, यस्तो सुक्खा छ है। बगनबेलीलाई किन फुलेन भनेर हजुरहरूले भन्नुहुन्छ भने पानी ज्यादा हाल्नु हुँदैन है, सुक्खा राख्नुपर्छ। अनि पिनाको चाहिँ लिक्विड फर्टिलाइजर बनाएर दिने हो। सट्ट यति लगाएर चाहिँ अनि सुक्खा बनाएर राखिदिनुपर्छ हो। यी जराको यता यता मैले माटो यसरी पन्साएँ नि होइन, अनि पन्साएपछि अब यसलाई हड्डीको मल राखिदिने।
यो बगनबेलीको लागि चाहिँ पिना, हड्डीको मल र डिएपी चाहिँ एकदमै ठुलो फुल फुलाउने मल है। ल हेर्नुहोस् ल है, अब यति गरेपछि सलक्क भयो। अब चाहिँ म पानी लगाइदिन्छु हो। अनि यसलाई पानी ज्यादा चाहिँ हाल्नु हुँदैन है। फेरि एकदम ड्राई भएपछि चाहिँ पिनाको मल पानीमा भिजाएर झोल मल बनाएर लगाइदिनुपर्छ ल। मैले यो मल लगाइसकेँ नि त होइन, मल लगाइसकेपछि चाहिँ सर्लक्क पानी यसरी दिनुपर्छ है। पानी चाहिँ मजाले लगाइदिनुपर्छ। अनि तिमी यता यता जाँदै यता यता फर्किँदै गर है। अनि पानी चाहिँ मजाले लगाइदिनुपर्छ है। यो मल लगाएको पानी लगाएपछि मजाले भिज्छ नि त, मल मजाले लाग्छ अनि बिरुवाहरूलाई। यो अहिले सारेको बिरुवालाई नि पानी दिनुपर्छ। ल साथीहरू, मेरो गार्डन कस्तो भयो? अझै मलाई चाहिँ यहाँनिर हरियो झारहरू त्यो हुन्छ नि, आर्टिफिसियल, के भन्छ, दुबो झार हो, त्यस्तो चाहिँ ल्याएर बनाउन मन छ। अहिलेको लागि चाहिँ यति नै, अहिलेलाई चाहिँ अब अलिक पछि फेरि म गर्छु। अहिले पनि not bad होइन,
राम्रो दिएछ।
राम्रो दिएछ। मौरीहरू कस्तो मजाले आइरहेछ। वान क्लिक यता चिज मेरो बुद्ध। यो चाहिँ अलिकति अपुरो अपुरो जस्तो हो कि, अझै पुरा भएपछि म हजुरहरूलाई फेरि देखाउँछु नि। मेरो फुलहरू अझै फुल्न बाँकी नै छ हो, मल बल्ल लगाउँदैछु, फुल्नलाई खोज्दैछन्। अनि अझै ढकमक्क फुल फुलेपछि फेरि म हजुरहरूलाई देखाउँछु है। हस् त, बाई बाई।